कोही ध्यानले अभ्यासद्वारा, कोही ज्ञानले, कोही कर्मयोगले गर्छन् र अन्य कोही कोही अन्य अन्य मार्ग पनि हुन सक्छ। गुरुद्वारा उपदिष्ट मार्ग अर्को पनि हुन सक्छ, ले विकल्प दियो। यो चौथो जुन अन्येतु एवं अजानन्तले के दियो भने श्रुत्वा अन्येभ्य उपासते, सद्गुरुबाट सुनेर सद्गुरु देवचन्द्रजी महाराजले जुन विधि दिनुभयो त्यो अन्यमा आयो। अन्यबाट सुनेर जुन पराभक्तिको मार्ग हो, म भगवानको अंश हुँ, म पहिला भगवानसँगै बस्थेँ र अहिले बिचमा छुट्टिएर म तल संसारमा आएँ र मैले भगवानलाई नै प्राप्त गर्नु छ, यो खालको जुन भक्तिको भावना छ, यस्ता भावनाहरूको अभ्यास गर्दै गर्दै पनि, किनभने अभ्यास गर्नलाई त भावना नै चाहियो, वस्तु चाहियो, चिजै चाहियो, किताब चाहियो, मान्छे चाहियो, मन्दिर चाहियो, मूर्ति चाहियो, चाहियो कि चाहिएन? भात खानु पर्यो, कापी कलम चाहियो। त यसरी नै अन्य अन्य गुरुपदिष्ट मार्गद्वारा पनि साधकहरूले के गर्दछन्? किम कुर्वन्ति ते अपि च मृत्युम अतितरन्ति। उनीहरूले पनि मनलाई शान्त बनाउन सके, इन्द्रिय नियन्त्रण गरे र स्वयंलाई जाने भने त्यो मृत्युबाट तर्यो। होइन अर्को चाहिँ तर्दैन है भन्नु चाहिँ सर्वथा माया हो, त्यसमा शास्त्रको सम्मति छैन। कुनै पनि विधिले जब जीवले स्वयंलाई पत्ता लाउँछ तब ऊ मृत्युबाट यो प्रकृति, यो पुरुष, यो परम चेतना भन्ने कुरो उसको अलगिन्छ, स्पष्ट हुन्छ, पाक्छ, तब उसले मृत्यु के गर्छ? तर्छ। मृत्युसँगको उसको क्लेश रहँदैन भन्नुभयो। र अगाडि अन्य उपायहरू बताउनुहुन्छ। कसरी हेर्ने त, कसरी जान्ने, कसरी सम्झिने, अझै केही भनिदेऊ न भन्ने आकांक्षा हुँदा भगवान भन्नुहुन्छ, यावत् सञ्जायते किञ्चित्
यावत् सञ्जायते किञ्चित्
सत्त्वं स्थावर जङ्गमं
सत्त्वं स्थावरजङ्गमम्
क्षेत्र क्षेत्रज्ञ संयोगात्
क्षेत्रक्षेत्रस्य संयोगात्
तद्विद्धि भरतर्षभ।
तद्विद्धि भरतर्षभ।
समं सर्वेषु भूतेषु
समं सर्वेषु भूतेषु
तिष्ठन्तं परमेश्वरं
तिष्ठन्तं परमेश्वरं
विनश्यत्स्व विनश्यन्तं
विनश्यत्स्व विनश्यन्तं
यः पश्यति स पश्यति।
यः पश्यति स पश्यति।
समं पश्यन् हि सर्वत्र
समं पश्यन् हि सर्वत्र
समवस्थितमीश्वरम्।
समवस्थितमीश्वरम्।
न हि नस्त्यात्मनात्मानं
न हि नस्त्यात्मनात्मानं
ततो याति परां गतिम्।
ततो याति परां गतिम्।
प्रकृत्यैव च कर्माणि
प्रकृत्यैव च कर्माणि
क्रियमाणानि सर्वशः।
क्रियमाणानि सर्वशः।
यः पश्यति तथात्मानम्
यः पश्यति तथात्मानम्
अकर्तारं स पश्यति।
अकर्तारं स पश्यति।
यदा भूतपृथग्भावम्
यदा भूतपृथग्भावम्
एकस्थमनुपश्यति
एकस्थमनुपश्यति
तत एव च विस्तारं
तत एव च विस्तारम्
ब्रह्म सम्पद्यते तदा।
ब्रह्म सम्पद्यते तदा।
तत एव च विस्तारं
तत एव च विस्तारम्
ब्रह्म सम्पद्यते तदा।
ब्रह्म सम्पद्यते तदा।
अध्याय 13, श्लोक संख्या 26। भरतर्षभ, हे अर्जुन, त्यसो भए यो जगत प्रपञ्च के हो त भन्ने भइरह्यो हो। यो स्थावर जङ्गम यो के देखिन्छ, चर अचर यो जुन जगत हो, स्थावर जङ्गम माने उभिरहेको, हिँड्ने डुल्ने इत्यादि चर अचर जो जगत देखियो त्यो सत्वम जति पनि ती सत्व यानि कि वस्तु पदार्थहरू हुन् ती चाहिँ क्षेत्र क्षेत्रज्ञ संयोगात, क्षेत्रम शरीरम क्षेत्रज्ञम जीव, क्षेत्रम शरीरम क्षेत्रज्ञम जीवः, क्षेत्र क्षेत्रज्ञको सम्बन्धात तिनीहरूको जुन संसर्ग भयो त्यस कारणले विद्धि जाना। जो पनि जगतमा यो जे वस्तुहरू देखिन्छन् यी सबै शरीर र पुरुषको सम्बन्धले भएका हुन्। एकबाट अर्को, एकबाट अर्को, एकोहम बहुश्यामको सिद्धान्त जगतमा लागू छ। फैलिरहन्छ फैलिरहन्छ, रूप फेर्छ, आकार फेर्छ र चर अचर जगतमा विभिन्न किसिमका सञ्चलनहरू गरिरहन्छ। र यो अवस्थामा समं सर्वेषु भूतेषु तिष्ठन्तं परमेश्वरं, सर्वेषु भूतेषु समं तिष्ठन्तं र समं विनश्यत्सु अविनश्यन्तं परमेश्वरं य पश्यति स पश्यति। जे चर अचर प्रकृति र पुरुषद्वारा रहेछ, त प्रकृति र पुरुषद्वारा उत्पन्न चराचर जो जगत हो त्यो जगतमा के हुन्छ घटना भन्दा उत्पत्ति र लय भइरहन्छ, जन्मादि षड्विकार भइरहन्छ। कोही जन्मिँदैछन्, कोही बुढा हुँदैछन्, नातिले कख लेख्दैछ, हजुरबाउको हातबाट भात खाँदा चम्ची झर्दैछ, बुझ्यौ नि? नातिले कख लेखो भनेर खुसी भएर हाँसेको, भरे बाउ चाहिँ के भइसकेछन्, हिँड्दा हिँड्दै लट्ठी नटेकेर लडिसके। जगत यस्तो छ। र यो चराचर जगतमा मान्छे मस्त छ, के हुँदैछ जीवलाई थाहै छैन, ऊ मरिरहेछ, सकिरहेछ, यो विषयमा ऊ गम्भीरै भएको छैन। र यो चराचर जगतको जो सृष्टि प्रक्रिया हो, यो प्रक्रियामा जुन साधक होसमा आएर त्यसलाई हेरेर विचार गरेर थाहा पाएर, मान्छे थाहै पाउँदैन, गल्ती त्यहाँ छ, अघि गएर उभिरहेको हुन्छ, अघि गएर त्यहाँ बोलिरहेको हुन्छ, केले बोलाउँदैछ, कुन हर्मोन एक्टिभ भएर बोल्दैछ, कुन केमिकलले त्यसलाई उठाएर त्यहाँबाट उहाँ लगो, थाहै पाउँदैन। जीव कठपुतली छ भनेको त्यस कारणले हो ज्ञानीहरूले, हो। कुन केमिकलले के बोलायो, कुन केमिकलले के उचालो त्यसलाई त्यो थाहा पाउँदैन जीव, के कारणले बडबडाउँदैछ भन्ने कुरो नदेख्ने पशु समान जीव भइगयो। के भयो? त्यो पशुवत भइगयो। त जो साधकले सर्वेषु भूतेषु तिष्ठन्तम, सर्वेषु भूतेषु सकलेषु प्राणी समुदायेषु सबै प्राणीहरूमा तिष्ठन्तम विद्यमानम, समम तिष्ठन्तम समान रूपमा विद्यमान हो, समम तिष्ठन्तम समान रूपमा विद्यमान त्यो सत्यलाई जसले चाल पाउँछ, सबै भूतमा सबै प्राणीमा समान रूपमा परम सत्ता चाहिँ हुनुपर्छ है, अथवा सत्यका लागि सारा गतिविधि गरिएको हुनुपर्छ भन्ने जसले थाहा पाउँदैछ, अथवा सारा सृष्टि चलेको जसले कसले गर्दा छ, कसले गर्दा छ? परम सत्यले, भगवानले, कृष्णले गर्दा हुँदैछ, भगवानको कृपाले सारा कुरा मलाई प्राप्त छ भन्ने मानेर प्रकृति र पुरुषको खेलमा पनि जसले ब्रह्मलाई साक्षी रूपमा मान्न सक्छ हो। स्थूल खेला त प्रकृति पुरुषको छ र प्रकृति पुरुषको पनि मूल सञ्चालक चाहिँ महाकारण चाहिँ को हो? कृष्ण हो। म त्यसको चाहिँ म सेवक हो है, म त्यसको चाहिँ अनुकूल हुनुपर्छ भनेर जसले मन बुद्धि इन्द्रिय आदिलाई परम निग्रह गरेर थाहा पाउँछ त्यो व्यक्तिले, र विनश्यत्सु अविनश्यन्तम, र त्यस्तो थाहा पाएपछि विनश्यत्सु नाश हुँदै गरेकाहरूमा, मर्दै गरेकाहरूमा, अविनश्यन्तम नमरिरहेको, मर्दै गरेको के छ, फुट्दै गरेको के छ, आकृति, मर्दै गरेको के छ, जीव सङ्घ, दृश्यमान प्रपञ्च। त मर्दै गरेको फुट्दै गरेकोमा पनि जसले के भन्यो, विनश्यत्सु अविनश्यन्तम परमेश्वरम यह पश्यति, नाश हुँदै गरेको भूत प्रपञ्चलाई नदेखेर यो माया हो, यो अविद्या हो, यो ब्रह्म होइन भन्ने जसले देख्दछ, बुझ्यौ नि। चर अचर स्थावर जङ्गममा सकल प्राणीमा ब्रह्म देख्छ। त्यो ब्रह्म मान्छे मर्दा, युद्ध हुँदा, घटना घट्दा पनि त्यो यहाँ छैन, उसको विनाश हुँदै छैन, सत्यको विनाश हुँदै छैन। यो केवल प्रकृति र पुरुषको एउटा लीला मात्रै हो, प्रकृति र पुरुषको उतार चढाव मात्रै हो। प्रकृति र पुरुष अनादि छन्। प्रकृति पुरुषमा कति संसार बनिन्छ, कति राजा हुन्छन्, कति मान्छे मर्छन्, कति गाउँघर बनिन्छ, फेरि त्यो 100 वर्ष पछाडि त्यो सहर ठुलो पहिला थियो अरे, त्यहाँ पछि फुटबल ग्राउन्ड हुन्छ हो, त्यहाँ चराहरू बस्ने ठाउँ मात्रै हुन्छ। फेरि कहाँ ठुलो जङ्गल थियो अरे, त्यहाँ पछि ठुलो सहर हुन्छ। अहिले हामी के के गऱ्यौँ, कहाँ पुग्यौँ भनेको त्यो केही मतलबै छैन प्रकृतिलाई, त्यो जे पनि हुनसक्छ। यो सारा कुरालाई जसले साक्षी रूपमा पछाडि बसेर हेर्न सक्छ, बुझ्यौ नि, यो सारा गतिविधि, स्थावर जङ्गम, नाश, उत्पत्ति, जन्म, मृत्यु, यो सारा के हो? प्रकृति पुरुषको माया हो, खेला हो भनेर जसले साक्षी रूपमा हेर्न सक्छ, सह पश्यति, त्यसले चाहिँ वास्तवमा जान्दछ। सरल भाषामा सर्वेषु भूतेषु समं तिष्ठन्तम, प्रत्येक प्राणीमा समान रूपमा विद्यमान। कसरी प्राणीमा विद्यमान भन्दा मान्छेलाई फुटाएर हेर्दा त्यहाँभित्र देखिन्छ भनेको हो। अब हो यस्तो भनिदियो कि गीताले, अनि मान्छेले हेर्न थाले फुटाएर, त्यहाँभित्र छ भनेको छ। ईश्वर सर्वभूतानाम हृदयसे भनेको छ, र भित्र फुटाएर हेरेछ। त सबै के तात्पर्य के हो भन्दा मन चल्दैछ, इन्द्रिय चल्दैछन्, इन्द्रियले ब्रह्म जान्दैन, तर जुन ब्रह्मले सारा चलाइरहेको छ त्यो सत्ता रूपमा त्यहाँ छ भनेको। सारा प्रकृति र पुरुषको पछाडि ब्रह्म छ भनेको। ती भित्र मान्छेभित्र चाहिँ त्यहाँ ब्रह्म उभिरहेछ, अनि मान्छे मरेपछि फुत्तै कानबाट निक्लिएर जान्छ भनेको होइन साथी। यो सारा खेलाको पछाडि को छ? पर्देको पछि, पर्दाको पछि, पर्दादेखि बाहिर खेला छ, बीचमा पर्दा छ, पर्दादेखि बाहिर नेपथ्यमा ब्रह्म छ। मान्छेले हेर्छ पर्दामा, पर्दा भएकोले फिल्म छ, पर्दा फुटाइदिनु हो भने, पर्दा च्यातिदिनु हो भने फिल्म छैन। त मान्छे पर्दामा हेरेरै अल्मलिन्छ। पर्दा माया हो, पर्दा माया हो। आफू नियन्त्रित नहुनु, संवेग काम क्रोध लोभहरू नियन्त्रित नहुनु पर्दा हो, माया हो। र जसले या शब्द आयो नि, य पश्यति स पश्यति, जसले सबै यी अनेक उतार चढाव अवस्थामा पनि त्यो सत्यकै साक्षात्कार गर्छ, त्यसले मात्रै वास्तवमा देख्छ, अरू सब अन्धा हुन्, कसैलाई देखाइमा आउँदैन। दृष्टि भएको भनेर उसलाई मात्रै मानिन्छ जसले विनाश हुँदै गरेकोमा पनि अविनाशीलाई साक्षात्कार गर्छ। बुझ्यौ नि? त्यसको अभ्यास गर्नु पर्यो। जीवलाई जम्मा भक्ति नै के को छ? काम क्रोधको भक्ति गरेको जीवले 100 जन्ममा पनि उसले मुक्ति प्राप्त गर्नेवाला छैन। धुन्धुकारी जस्तो दशामा बाँचेको जीवले, धुन्धुकारीको लक्ष्यै भोग छ, उसलाई अब कसरी ब्रह्मले केही गर्न सक्छ? हो?
धुन्धुकारी वृत्तिलाई त्याग, आफूभित्र भएका क्षुद्र वृत्तिहरूलाई, किरो वृत्तिहरूलाई, पशु वृत्तिहरूलाई पहिला घटाऊ, अनि यी कुराहरू समाजमा आउँछन्। यो भनेको साधकहरूको लागि भनिएको हो। यो वाणी कसको लागि बोलिएको हो? जनसाधारणको लागि होइन, यो मुमुक्षुका लागि बोलिएको हो, यो जिज्ञासुको लागि बोलिएको हो। यो अरूलाई यो भार मात्रै हुन्छ हो। सबै मुक्त हुनुपर्छ भन्ने छैन, जबरजस्ती अर्कालाई मुक्त गरेर हुन्छ? पशु पशु नै हुन देऊ। सुँगुरलाई स्वर्ग लान्छु भन अरे एउटाले, कथा सुनेको छौ नि तिमीहरूले, हो? के खान पाइन्छ भन अरे उसले। हट फटा अमृतै अमृत खालास रात दिन अमृतमै नुहाउलास भन अरे। त्यस्तो बानी छैन मलाई त, यो गोबरै ठिक छ, मनुष्यको ताजा ताजा खाएर यहाँ म बसिरहेको छु भन्छ अरे। अब त त्यसलाई मुक्ति चाहियो त। अहिले इन्द्रियहरूको हालत के छ हेर, त्यो म सुँगुर जस्तो छु कि म सुँगुरभन्दा गतिलो कहाँ छु भनेर पत्ता लगाऊ पहिला, बुझ्यौ नि? म गधाभन्दा विशिष्ट कसरी हुँ भनेर सिद्ध गर पहिला। त्यसै दुईटा खुट्टाले हिँडेर भात खाएर ख्याउ ख्याउ गर्दा मान्छे विशिष्ट हुन्छ? त्यो सुँगुरभन्दा निकृष्ट हुन सक्छ, गधाभन्दा हीन हुन सक्छ। पत्ता लगाऊ अनि जीवन बदलिन्छ। नत्र जति कराए पनि, जति यहाँ व्यास उत्पन्न आए पनि, कृष्णै आए पनि केही हुनेवाला। उद्धरेदात्मनात्मानं, पत्ता लगाऊ कि मेरो विचार, मेरो बोली, मेरो हिँडाइ डुलाइ, मेरो रेहनी, मेरो मैले बनाउँदै गरेको वातावरण, प्रकृतिमा म कसरी प्रभावित हुँदैछु, प्रकृतिमा म कहाँ हल्लिँदैछु, कहाँ मबाट आचार संहिता उल्लङ्घन हुँदैछ, हरेक कुरो थाहा पाऊ। बेहोसमा हिँडिरहेको पशुले केही पनि चाल पाउँदैन। लगेर बाँधेर कुट्छ, चाल पाउँदैन नि पशुले, कुटाइ खाइरहन्छ, एकछिनमा एक अकालो घाँस दियो भने फेरि खुसी भइहाल्छ। त्यस कारणले उसलाई पशु भनियो, त्यो पासमा बन्धनमा छ। त्यस्तै जो इन्द्रियको गुलाम छ, जो जीव जो बेहोस छ, त्यो पशुभन्दा हीन छ। मान्छे भएर पनि बेहोस छ, जसले आफ्नो रहनीलाई बदल्न सक्दैन, आफ्नो नियम आचरणलाई पालन गर्न सक्दैन, त्यो व्यक्ति, त्यसलाई गीताले केही गर्न सक्दैन है। हेर, त्यस कारणले पहिला शास्त्रको कुरो सुन्न सक्ने योग्यता हो। बिना योग्यताको जीवलाई शास्त्रले उपदेश गर्दैन। त्यसले आफूलाई योग्य बनाउनु पर्छ, त्यति सल्लाह दिन सक्छ। सल्लाह पनि बुझ्दैन फेरि मूर्ख जीवले। उसले उपदेश दियो भने पनि गाली गरेको सम्झिन्छ मूर्खले, म के सम्झिँदैछु भनेर। र जुन साधकले, बुझ्यौ नि, सर्वेषु भूतेषु समं तिष्ठन्तम एकम तत्र विनश्यत्सु अपि यद अवशिष्टं तद् ब्रह्म इति यः पश्यति स एव वस्तुतः पश्यति। त्यसले मात्रै सही जान्दछ, त्यो मात्र केवल ज्ञानी हो, अर्को होइन। जो जहाँ विचलित भयो त्यसलाई, त्यो जीवलाई ज्ञानी बन्न पटक्कै मिल्दै मिल्दैन। त्यस कारणले समं पश्यन् हि सर्वत्र समवस्थितमीश्वरं न हिनस्त्यात्मनात्मानं ततो याति परां गतिम्। त्यो परम गतिलाई कतिखेर साधकले प्राप्त गर्छ, कतिखेर मुक्ति हुन्छ उसको भन्दा भन्नुहुन्छ, सर्वत्र समवस्थितम ईश्वरम समं पश्यन् हि आत्मना आत्मानं न हिनस्ति ततः परां गतिं याति।
समवस्थितम सर्वत्र समवस्थितम, सर्वत्र सबैतिर, सर्वत्र सबैतिर, सबैतिर कहाँ कहाँ? प्रकृति र पुरुषमा। चिज जम्मा हाम्रो दुईटा के छ? प्रकृति छ, अर्को पुरुष छ। त सर्वत्र भन्दा के बुझियो? सबैतिर। कहाँ? प्रकृति पुरुषमा विद्यमानम, विद्यमान। प्रकृति पुरुषमा विद्यमान माने त्यहाँभित्र बसेको, त्यसको सञ्चालकको रूपमा। प्रकृति पुरुष पनि जे कारणले अस्तित्ववान भए, असत हुँदा पनि सत जस्तै जेले गर्दा प्रतीत भयो त्यो ब्रह्म हो। असत पनि जसरी सद्रूपमा भासित भयो त्यो के हो? त्यो भगवानको शक्ति हो। स्पष्टम? र सर्वत्र समवस्थितम, सर्वत्र प्रकृति पदार्थमा विद्यमानम ईश्वरम परमात्मानम, परम सत्तालाई नेति नेतिद्वारा यो होइन यो होइन भन्दै परम मात्र हो भनेर पदार्थमा प्रकृति र पुरुषमा पनि जसले ईश्वरम समम पश्यन्, त्यो परमात्मालाई समभावले जसले देख्दछ, पश्यन् सत्री छ हेर्दै, त्यो ब्रह्मलाई समभावले हेर्दै, विचार गर्दै, जान्दै, त्यो जान्नका लागि विचार गर्नका लागि एकदम प्रयत्नशील रहिरहँदै, होसमा टिक्ने कोसिस गर्दै हो, केन्द्रमा कसो गरेर म केन्द्रमा प्रतिष्ठित हुन्छु भनेर बडो चिन्ता लिएर तद्विषयक छटपटीले तडपिँदै अभ्यासको क्रममा बस समभावेन पश्यति, जसले हेर्दछ, पश्यति जान्दछ, पश्यन् हि आत्मना आत्मानं न हिनस्ति, त्यसरी जसले जान्दछ त्यो व्यक्तिले मात्रै आत्मना आत्मानं आफूले आफूलाई न हिनस्ति, न पीडति, हिनस्ति पीडा दिनु, न हिनस्ति त्यसले आत्महत्या गर्दैन भनेको, त्यसले आफूले आफूलाई मार्दैन, आत्महत्या गर्दैन, आफूले आफूलाई बचाउँछ, जान्दछ। ज्ञानी हुनु मात्रै बाँच्नु हो भन्छ शास्त्रले। भागवतमा आउँछ नि, नतरेत स आत्मा, मनुष्य भएर पनि शास्त्र अध्ययन गरेर गुरु प्रशस्ति गरेर आत्मा अनात्मा विवेचन गरेर जसले ब्रह्म प्राप्ति गर्न सक्दैन त्यो त आत्महत्या गर्नेवाला हो, त्यो आत्महत्यारा हो। ऊ त भिरबाट हाम फाल्ने, डोरीमा ऊ हुने, विष खाने मात्रै आत्महत्यारा, त्यो त एउटा बाहिर देखेको साधारण प्रक्रिया। मृत्युको कुनै पनि कारण हुन सक्छ, बुझ्यौ नि। आत्महत्याराको भन्दा जसले स्वयंलाई जान्दैन, जसले ब्रह्म नजानी मर्छ त्यसले मार त, त्यो स्वपीडक हो, त्यसले आत्मानम हिनस्ति, स्वयं आफूलाई के गर्दछ, त्यसले पीडा दिन्छ। किनभने उसको अत्यन्तै समाधान कहाँ हुन्थ्यो? ब्रह्म प्राप्तिमा मात्रै थियो। जीव नजागुन्जेलसम्म त्यो जीवलाई सफल मानिँदैन। त मनुष्यको सफलता मोक्षमा गर्न सकिन्छ सनातन धर्ममा। काहीँ हुनु, पुग्नु, उड्नु, केही हुनु, त्यसलाई सफल मानिँदैन, बुझ्यो नि। अनेकका कलाहरू, बाहिरी कुराहरू जान्नु, राजा बन्नुलाई पनि सफल मानिँदैन है सनातन धर्ममा। सनातन धर्मको सफलता भनेको ब्रह्म हो। भगवत साक्षात्कार भयो कि भएन अनि मात्रै सफल भएको मानिन्छ, नत्र भात खाँदैछ, संसारमा रुँदैछ, कराउँदैछ, त्यति हो। जो जे भए पनि जम्मा के गर्दैछ, संसारमा गिडगिडाउँदैछ, भात खाएर हिँड्दैछ, कहीँ पुगेको छैन, केही भएको छैन। चाहे हेलिकप्टरमा उडके, चाहे कुद्दै भिर चढ, कोही कहीँ गएको छैन। त्यसलाई ब्रह्म साक्षात्कार भयो कि भएन? त्यो मात्रै मुख्य हो, त्यो मात्रै विशिष्ट हुन्छ, नत्र अरू खेला हो प्रकृति पुरुषको। र यो अवस्थामा भगवानले के सचेत गर्नुभयो भने, हे अर्जुन, आफूलाई जब सुरक्षित राख्छ साधकले, आफू बच्छ, आफू बच्नु माने आफूलाई जान्दा छ, प्रकृति पुरुषदेखि भिन्न ब्रह्मको अस्तित्वलाई पत्ता लगाउँछ भने ततः पराम गतिम याति, त्यसपछि त्यो साधकले परम गतिलाई प्राप्त गर्छ। अगाडि आयो नि ब्रह्म संस्थाम अधिगच्छति, त्यो साधक ब्रह्म संस्थामा सदस्य बन्छ, ब्रह्म संस्थाको सदस्य बन्छ। अब ऊ त्यो मुनि, त्यो चाहिँ सफलता हो जीवनको। सर्वेषु प्राणिषु वर्तमानम इमं परमात्मानं यः समभावेन पश्यति न स नहि आत्मना आत्मानं हिंसितुं प्रभवति। आफूले आफूलाई पीडा दिँदैन, अर्कोमा पनि सबैमा सत्यभन्दा अर्को प्रतीतिलाई उसले स्वीकार गर्दैन भनेपछि सम भइगयो। सम कहाँ बिग्रिन्छ भन्दा भेदमा। सामाजिक समरसता खललमा खलबली कतिखेर आउँछ? जब हामी भेद दर्शन गर्छौँ। हो, उच्च नीच भेद भावना कहाँबाट आउँछ? जब भेद दर्शन हुन्छ। धनी गरिब भेद, राम्रो नराम्रो भेद। भेदभाव भनेको कहाँ जातको मात्रै हुन्छ, त्यो त एउटा साधारण कुरो हो। वर्गीय भेद, गाडीमा आएको र हिँड्दै आएको भेद, कत्रो स्वर भयो केटाकेटी। जुनै पनि किसिमको जुन भेद हो त्यो भेदलाई अन्त्य गर्दछ कसले? ज्ञानी। बुझ्यौ नि, भेद त भेदै हो। म भात खाँदा यहाँ बस्थेँ, आज यहाँ बस्दिनँ, भेदै हो त्यो पनि। यहाँ म यो मेरो सिट थियो, अर्को आएर यहाँ बस्नु हुँदैन, भेद हो। मेरो जुत्ता यहाँ राखेको थियो, आज यता कसले राखिदिएछ, यहीँ हुनुपर्छ, भेद हो। तिमीहरू जातिको मात्रै भेदको कुरो गर्छौ, भेदै भेद छ जिन्दगीमा। तिमीहरू बाँचिरहेकै भेदमा छौ हेर। अनि म जात मान्दिनँ भन्ने मूर्ख त्यो अभेदवादी हुन्छ क्या हो? अभेद भनेको आत्मा जान्दा मात्रै, ब्रह्म जान्दा मात्रै अभेद हुन्छ साथी। नत्र जबसम्म तिमीसँग विकल्प अप्सनमा काम गर्छौ त्यो भेद हो। सिधा परिभाषा, सनातन परिभाषा, व्यापक परिभाषा। भेद कसको सकिन्छ? आत्मस्थको मात्रै भेद सकिन्छ। म चाहिँ भेदरहित हुँ भन्नु नै पाखण्ड हो। तिमी भेदरहित हुनु नै आफूलाई एउटा भेदमा राखिगयौ कि म चाहिँ यस्तो हुँ, त्यो चाहिँ भेद भयो। त्यस कारणले गर्दा अत्यन्तै सावधान भएर भेद ज्ञान रहित जो साधक छ, अभेद द्रष्टा छ, वेदान्तले के भन्दछ, श्रुतिले पनि अभेद स्थिति हो, अभेद स्थितिको जो साधक छ मुमुक्षु, त्यो मात्रै मुक्तिलाई प्राप्त गर्छ। स एव मुक्तिं प्राप्नोति। नत्र त भेद भनेको बन्धन हो, बन्धन नै मन पर्यो भने मुक्ति किन चाहियो? बन्धन भनेको तिमीलाई बाँधेर राख्ने होइन नि, तिमीले छानेको कुरो हो। तिमीले यही झगडै ठिक छ समायो, हल्लै ठिक छ समायो, अनि हल्ला पनि गर्ने मुक्ति पनि हुने भन्ने हुन्छ त। तिमीलाई जबरजस्ती मुक्ति नदिएको होइन, तिमीले रोजेकै मुक्ति छौ अहिले, हाल त्यस्तो छ। किन भएन भनेको होइन, तिमीले नचाहेर नि। तिमीलाई एकान्तमा बस भनेको छ, तिमी भिडमा कुदिहाल्छौ, भित्रबाट के किरोले उचालिहाल्छ तिमीहरूलाई, भित्रबाट केमिकलले बुस्ट हुन्छ, उचालिन्छ जिबेर। त्यति पनि थाहा पाउँदैन म यसरी उचालिँदैछु भन्ने पनि थाहा नपाउने त गधाभन्दा तलको भयो कि भएन? त्योभन्दा गधा महान हो, त्यति पनि थाहा पाउँदैन।
भेद सकिएपछि मात्रै, भेद सक्नतिर लागेर सचेत बन, जीवन दृष्टान्त बनोस् न। जीवन यस्तो हुनुपर्छ, यो जस्तो हुनुपर्छ भन्ने होस् न, भन्नु नपरोस् न कसैलाई केही। स्पष्टम? तादृशः भेदज्ञानरहितः एव साधकः मुक्तिं भजते, ब्रह्म संस्थाम् अधिगच्छति, जीवन्मुक्तो भवति। प्रकृत्यैव च कर्माणि क्रियमाणानि सर्वशः यः पश्यति तथात्मानम् अकर्तारं स पश्यति। यः सर्वशः कर्माणि प्रकृत्या एव एव च क्रियमाणानि पश्यति तथा आत्मानम् अकर्तारं पश्यति। प्रभु भेद ज्ञान रहित हुनुपर्छ भन्नुभयो, भेदै देखियो, कसरी हुने भन्ने संशय हुँदा भगवानले उपाय बताइदिइहाल्नु। भेदै भेद भयो त, जेमा पनि भेद, जेमा पनि भेद, अनेक कुरामा भेद, भेदमा नै द्वैत, द्वैतमा नै दुःख, माया, अविद्या, बन्धन, त्यही हो। दुईटा देखिनु नै के हुनु हो? नर्क हो, मृत्यु हो, भेद हो, पशुता हो, माया हो। अभेद नै ब्रह्म हो, सत्य हो, मुक्ति हो। अभेद हुनु नै के हो? मुक्त हुनु हो। कसरी अभेद हुने त प्रभु भन्दा भगवानले भन्नुभयो, यसरी विचार गर। कसरी विचार गर? यहाँ जति पनि क्रियाकलापहरूलाई यसरी हेर तिमी अभेदका लागि। प्रकृत्या एव च सर्वशः क्रियमाणानि मायया एव च, प्रकृत्या एव मायाद्वारा नै सर्वशः सर्वप्रकारेण सम्पूर्ण प्रकारले क्रियमाणानि घटनाहरू भइरहेका छन्, निर्वर्त्यमानानि शरीरेन्द्रिय सङ्घात रूपा इयं प्रकृतिरेव कर्माणि करोति न तु आत्मा। न तु आत्माको अर्थ न तु परम सत्यम। सबै कार्य कसले गर्दैछ भन्ने थाहा पाऊ। शरीर इन्द्रिय रूप प्रकृति, शरीर इन्द्रियहरू, इन्द्रियहरूमा सेन्सर छ हो, सेन्सर भेटेपछि आफै बत्ती बल्ने, आफै ऊ हुने हुन्छ कि हुँदैन, ढोका खोल्ने। त्यही भएर पर पर बस भनेको सेन्सरले तानिहाल्छ। इन्द्रियले के गर्छ, आफ्नो एरियामा आइपुगेपछि जसरी मोबाइल वाइफाई पक्रिहाल्छ त्यसरी त्यो बजिहाल्छ, बिचरा जीव नियन्त्रणमा छैन नि त हो। इन्द्रियहरूले के गर्छ, काम गरिहाल्छ हो। शरीर त्यसमा के भयो हुन्छ, किन? किनभने शरीरलाई बढ्नु छ, ऊ एउटा शरीर छ, ऊ दुईटा हुनु छ उसलाई। अनि खालि मान्छे शरीर बढ्ने दुईटा बनाउनेतिर लागिहाल्छ सब काम छोडेर। त्यो प्रकृतिको काम हो हो। खालि जे जतिसुकै बेला पनि प्रकृति के चाहन्छ, दुईटा हुन, अरू केही होइन। माया प्रेम यताउति पिरती यो सारा कुरा के हो भाइ? बढ्न चाहँदैछ शरीर, अर्को पनि हुन खोजेको हो। जसरी बाँदर बढ्छ, जसरी किराहरू बढ्छन्, त्यसरी नै त्यो बढ्न खोजेको मात्रै हो। त्यहाँ केही अर्थको घटना हुँदै छैन, त्यो कुनै प्राप्ति होइन, त्यहाँ कुनै सायरी भन्नुपर्ने, कुनै भावना ल्याउनु पर्ने, कुनै ठुलो उपलब्धि त्यो होइन। मुसाले पनि गरिरहेछ त्यस्तै। तर मुसाले गधाले पनि समय छ उसको, तर मान्छे यस्तो पशु छ ऊ रात दिन त्यसैमा लागिरहन्छ। हेर, उसको न कुनै बार छ न महिना छ, हो कि होइन? गधाले पनि वर्षमा एकचोटि प्रजनन गर्छ नि, मान्छे खालि रात दिन कुद्छ त्यसैपछि। हेर, त्यो थाहा पाऊ हो।
होइन यस्तो म त त्यस्तो गर्न खोजेको होइन, तिमीले खोजेकै त्यही हो, तिमीले खोजेकै त्यति हो, त्यो थाहा पाऊ। भगवान के भन्दै हुनुहुन्छ? शरीरेन्द्रिय सङ्घात रूपा इयं प्रकृतिरेव कर्माणि करोति। शरीर र इन्द्रियको सङ्घात थुप्रो यो प्रकृति नै काम गरिरहेको छ है, न त आत्मा, त्यो ब्रह्म कर्ता होइन भन्ने थाहा पाऊ। के का लागि? अभेद ज्ञानका लागि। के का लागि? माथिल्लो श्लोकमा के भन्यो? अभेद ज्ञानी मात्रै मुक्त हुन्छ भन्यो नि त। अभेद ज्ञानी हुनको लागि के गर्नु पर्यो? जगतलाई पत्ता लाऊ पहिला। कार्यकर्ताको कसले गराउँदैछ, कसले उफार्दैछ थाहै नपाई उफ्रिरहेछ, बडबडाइरहेछ, सबै मन हो, यस्तो लाग्छ यस्तो हुन्छ भन्ने अनेका कल्पना, आडम्बर, पाखण्ड, रूढी बोकेर हिँडिरहेछ। त्यसको न चेतनासँग कुनै सम्बन्ध छ हो। पोहोर गाउँमा के भएको थियो, अहिले सपना देख्छ, मलाई यस्तो भयो भन्छ, सबै पाखण्ड हो यो, बेवकुफीहरू बोकेर हिँडिरहेछ। धर्म होइन, अध्यात्म होइन त्यो हो। सपनाको कुरो गरेर विपना खराब बनाइरहेछ मान्छे। सत्कर्म गर, अहिले सूत्र अगाडि छ रट, मूल काम त्यति हो। भात खाऊ, शक्ति आयो नि, शक्ति आएपछि शास्त्र पढ। शक्ति आइसक्दा शास्त्र पढेनौ भने शक्तिले त फेरि विस्तार गर्न थाल्छ, बुझ्यौ नि? तमो उत्पन्न हुन्छ, ऊ केमा लाग्छ? आफ्नो काममा लागिहाल्छ, थाहा पाउँदैनौ। शक्तिले के गर्न थाल्छ? काममा लाग्छ। ऊ त उसको काममा लाग्यो, तिमी तिम्रो काममा लाग्यौ कि लागेनौ, त्यो मुख्य विषय हो, बुझ्यौ नि? दाल भातले त काम गर्न सुरु गरिसक्यो, मनमा, चित्तमा, इन्द्रियमा खलबल ल्याउन थालिसक्यो दाल भातले त। तिमी के गर्दैछौ? तिम्रो अगाडिको सूत्र कण्ठ किन हुँदै छैन? पाठ किन स्पष्ट हुँदै छैन? यो कुरो थाहा पाऊ। 19 नम्बर 29 ले के भन्यो? प्रकृत्या एव सर्वशः क्रियमाणानि। बुझ्यौ नि? यः सर्वशः कर्माणि प्रकृत्या एव च क्रियमाणानि पश्यति। सबै गतिविधिहरू प्रकृतिले इन्द्रियको सङ्घातले गर्दैछ भन्ने जसले जान्दछ, तस्य तु जानिसकेपछि त्यो जीवको, त्यो साधकको के हुन्छ? प्रकृति सम्बन्धात् केवलं कर्तृत्वाभिमानः न तु पारमार्थिकं कर्तृत्वम् इति यः जानाति स एव सम्यक जानाति। तथा आत्मानम् अकर्तारं स पश्यति। प्रकृतिलाई कर्ता र आत्मालाई अकर्ता जसले जान्दछ त्यसले अभेद जान्दछ। प्रकृति सम्बन्धात् केवलं कर्तृत्वाभिमानः, प्रकृतिको सम्बन्धले त मलाई केवल कर्तृत्वाभिमान हुने रहेछ, मैले गर्दैछु म हुँ भन्ने भ्रम हुँदो रहेछ भन्ने जसले जान्दछ। त्यो जान्न कहाँ हेर्नुपर्छ? स्वयंलाई हेर्नु पर्यो नि त। प्रकृतिको सम्पर्कले त म के हुँदो रहेछु? म त भ्रमित पो हुँदो रहेछु, मलाई त कर्तृत्व अभिमान पो हुँदो रहेछ भनेर जसले जान्दछ। परमार्थिक कर्तृत्व त म जान्दिनँ रहेछु है, म यहाँ चुकेको रहेछु भनेर जसले पत्ता लाउँछ सह पश्यति, त्यसले अभेद जान्दछ। त्यो भएर अभेद जान्नको लागि पहिला प्रकृति जान, इन्द्रिय जान। म यहाँ बसिरहेको थिएँ, किन म उठेर त्यहाँ गएँ भन्ने थाहा पाऊ, ठुलो मुक्ति भइहाल्छ त्यति थाहा पायो भने। यता फर्केर पढिरहेको थिएँ, म किन उठेर त्यहाँ गएँ, आफू उठेको थाहा पाउनुपर्छ। प्रकृतिले अघि उठाइवरी लैसकेको हुन्छ, त्यो थाहा पाएन, सकियो, बुझ्यौ नि? त्यो जसले थाहा पायो हो, बल्ल उसको ज्ञानमा थोरै इन्ट्री भयो, थाहा पायो, बुझ्यौ नि?
स्वयं के गर्दैछु, म किन उठेँ, म किन हाँसेँ, हाँसिसक्दा हाँसेको कारण स्वयंले थाहा पाउनुपर्छ। कतै हेरिसक्दा किन हेरेँ भन्ने कुरो थाहा पाउनुपर्छ। बोलिसक्दा किन बोलेँ, सेवा पूजा सकिसक्यो रुमबाट बाहिर किन निक्लिँदै छैन थाहा पाउनु पर्यो नि। हो, भोजन गर्ने बेला भइसक्यो आइपुग्दैन, भात खाइसक्यो र पनि थाल अगाडि राखेर गफ गरिरहेछ, किन गर्दैछ? कारणहरू पत्ता लगाउनु परेन, त्यसै ब्रह्म प्राप्ति हुन्छ। यस्ता ससाना कुरा थाहा पाऊ र स्वयंलाई हेरेर मौन बसेर, हल्लाले होइन, विचार गर्ने कुराहरू सबै के हुन्? विचार। अस्तु अद्य एतावत् विचारं।